हेलो हेलो सेवारो, गुड मर्निङ, स्वागत छ म कृष्णको तर्फबाट हजुरहरू सबैजनालाई, मेरो युट्युबको साथीहरूलाई। अनि हजुरहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु। के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु है। आज चाहिँ म अलि हतार हतार पनि छु है। आज हाम्रो विशेष कार्यक्रम भनौँ न छ, हाम्रो लिङथेपको वंशावलीको विमोचन कार्यक्रम छ। त्यहाँ छोरी चेली बेटीहरू सबैजनाको भेटघाट हुने दिन हो आज होइन। अनि म अलि हतार हतार छु। अनि हाम्रो काका बुवाहरू पनि सबैजना हाम्रो 24बाट आइसक्नु भएको छ। अब म पनि हतार हतार गरेर जान्छु। Let's see आज कस्तो कस्तो कार्यक्रम हुन्छ हजुरहरूलाई म देखाउँछु। अनि हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है सबैजना साथीहरूले।
Good afternoon. आज चाहिँ म यहाँ हाम्रो लिङथेपहरूको वंशावलीमा छोरी चेली बेटी सबैजना भेटघाट कार्यक्रममा आइराखेको छौँ। अनि यहाँ अहिले हामी खाना खाने कार्यक्रम भइराखेको छ। एकछिनपछि चाहिँ अब यहाँ कार्यक्रम हुन्छ। अनि यहाँ हामी आज धरानको हरियाली भन्ने ठाउँमा आएको छौँ। आजको दृश्यहरू यस्तो छ। थामरान दाजु नमस्कार, सेवारो, गुड आफ्टरनुन।
नमस्कार नमस्कार।
कहाँदेखि आउनुभयो आज?
म धनकुटा जिल्ला चौध गाउँपालिका 5 बोदेबाट।
हजुर, के को लागि आउनुभएको?
हजुर, हाम्रो यो लिङथेपको वंशावलीको विमोचन गर्ने कार्यक्रममा
हजुर हजुर। अनि कहाँ कहाँको लिङथेपहरू भेला हुनुभएको छ?
यहाँ चाहिँ भर्सक चाहिँ नेपालभरिकै लिङथेपहरू भेला भइएको छ।
नेपालभरिको भन्नाले नेपालभरि सबैको लिङथेप?
सबै समेटेर हामी यो विमोचन
छोरी चेली बेटी अनि नाति नातिना सबै?
सबै हाम्रो छोरी चेली सबै हामी बोदेबाट र लगायत धरानदेखि सबै हामी माइती चेली माइती काका बाउ सबै भेला भएर हाम्रो यो के अरे लिङथेपको यो वंशावली कार्यक्रममा विमोचन गर्नको लागि हामी यहाँ भेला भएका छौँ।
हजुर, धन्यवाद तपाईँलाई।
धन्यवाद धन्यवाद।
कसलाई सोध्नु? अनि यता यता हाम्रो काकीहरू पनि आज आउनुभएको छ। सेवारो आन्सीमे, आज कता आइपुग्नु भएछ हौ आन्सीमे?
सेवारो। हामी भनेपछि आखि पाम्बे हौ थो धनकुटानो बङ्सेली नेन चुम्लुङो युमनावारो नानी अनि चेली बेटी हेम्बे सा चेली काका फुवा खत्तम आदुम्यावा नानी हेकाङ नानी नुरिकाङ भिडियो चोक्यो सेवारो नानी।
पातेन ठिकै भए त। ल ल, हजुर। ल सेवारो आन्सीमे, सेवारो भाउजू, फुपू। ए फुपू नमस्कार।
हजुर नमस्कार।
आज कहाँ आउनुभयो हाम्रो फुपू?
अब लिङथेपको यहाँ आएको नि हौ, चेलीबेटीहरू पनि। माइती
हो नि, अनि माइतीमा आएको नि हौ।
पातेन।
अनि यता दिदी सेवारो, कहाँदेखि आउनुभयो? अब हामी बक्लौरीबाट। आज यहाँ के को लागि पो आउनुभएको? हजुर, वंशावलीमा आउनुभएको। धन्यवाद दिदीलाई पनि। कतिजना आउनुभएको छ उताबाट दिदी? दुईजना। कसलाई सोध्नुहुन्छ लु ल पिगी। अब यता यहाँ एकजना हाम्रो हेलो ठुली बाजे सेवारो। म यहाँ सानो भिडियो बनाउनु आँटेको कि म चाहिँ लिङथेपको अब भनौँ न छोरी चेली।
हजुर।
आज यो खास गरी के को लागि चाहिँ हामी यहाँ उपस्थित भएको छौँ, यसको बारेमा थोरै जानकारी दिनुहोस् न भनेर नि।
ए हामी चाहिँ आज यहाँ हामी पनि डाकेरै माथिबाट यहाँ साथीहरूले डाक्यो, अनि यहाँ डाकेर हामी चाहिँ हिजो आएको।
हजुर हजुर हजुर
तर उहाँहरूले चाहिँ के भने हाम्रो के गर्नु हामीलाई बोलायो भने अब हाम्रो वंशावली खोली भएको 11 वर्ष भयो, अनि हाम्रो चाहिँ लु है विमोचन गर्ने है भनेर हामी चाहिँ आएको।
हजुर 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 हजुर। ए धन्यवाद।
अनि त्यहाँदेखि सङ्खुवासभा माओवादी तपाईँ?
शङ्खसभाबाट आउनुभएको बाजे? ए हजुर। हाम्रो पनि पहिले चाहिँ शङ्खसभा मादि नै बाघा अरे हामी। अहिले चाहिँ अब पहिला हाम्रो यता बोधे आउनुभएको, अनि हामीलाई चाहिँ याक्खा भन्छ नि त।
हजुर हजुर
अनि अब हामी बिहे गरिसक्यौँ र पनि याक्खै भनेर चिन्छ।
हजुर हजुर।
अनि म चाहिँ हामी चाहिँ लिङथेप हो लिम्बू हो भन्छु होइन, तर तिमीहरू याक्खा भनेको याक्खा हो भन्छ क्या।
ओ लिङ्खेप लिङ्खेप
अनि यसको लागि पनि प्रश्न पारिदिनुहोस् न ल अलिकति।
होइन, हाम्रो एउटा कुरा नि, यो याक्खा भन्नेलाई चाहिँ हाम्रो लालमोहर हेर्ने, हाम्रो लालमोहरमा लिङ्खेप छ भन्नुपर्छ।
हजुर हजुर। ए हजुर
मैले जानेको त्यति हो। के छोरी बुहारी ए छोरी बहिनी के भन्नु?
हजुर हजुर। म बहिनी नै होला, अब म चाहिँ भनौँ न म चेली परेँ, छोरी नै होला।
त्यो नि बहिनी बहिनी हजुर।
हजुर ल खुसी लाग्यो तपाईँलाई है जानकारी दिनुभएकोमा दुवैजनालाई धन्यवाद। सेवारो।
सेवारो सेवारो।
आज चाहिँ हाम्रो यही हो कार्यक्रम हुने भवन। सेवारो तपाईँहरू सबैजनालाई।
सेवारो।
हजुर केही भनिदिनु न आजको विशेष।
ए हामी चाहिँ
हजुर अब हामी पनि त्यतिकै जानेको छैन कि, भनिदिनुहोस् न।
हजुर
अब हामीलाई चाहिँ याक्खै भन्छ।
हजुर
अब हामी चाहिँ बिहे गर्दा पहिले याक्खै थियो हाम्रो नागरिकतामा होइन।
हजुर
अनि हामी त अहिले अब हाम्रो बुवाले वंशावली बनाउनु भएको, हामी त लिङथेप अरे, हामी लिङथेप सुब्बा भन्छु नि त म, तिमीहरू याक्खै हो भन्छ के।
हजुर।
त्यसको लागि के भन्नुपर्छ तपाईँहरू भनिदिनुहोस् त, अलिकति प्रश्न पारिदिनुहोस्,
होइन, यसको लागि अब म पनि मान्छे त बुढो, तर जे मैले सुनेअनुसार चाहिँ भर्खर सुन्नमा आएको, मलाई सुनाउनु हुने चाहिँ हाम्रो इतिहासविद सेसे मिसे नाल्बो, उहाँले भनेअनुसार चाहिँ सिरेङबाट याक्खाहरू 3-4 ठाउँमा छुटेर बस्नु भएको रहेछ भन्ने भर्खर सुन्दैछु।
जे जति जान्नुभएको छ त्यही प्रश्न पारिदिनुहोस्। हजुर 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 हजुर
यसको तथ्य प्रमाणहरू अब के के छ, अब यिनीहरू प्रमाण बोल्ने हो, मान्छे बोलेर मात्रै त भएन।
हजुर हजुर हजुर
अनि त्यसमा प्रमाण चाहिँ अब 2-3वटा, जस्तै जन्ती, हामी लिम्बू जाति जन्ती जाँदैनौँ, त्यो एउटा छ अरे।
जाँदैन हो। हजुर
अनि अरू अरू मर्दा सुत्लुङ चाहिँ मान्छे मर्दा पुर्दाखेरि सुत्लुङ चाहिँ सिरेङकोले माथि मिया खोलाकोले मात्रै सुत्लुङ गाड्ने चलन छ।
हजुर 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 हजुर
यिनीहरू अब के के छ तपाईँहरूको यी सबै प्रमाणहरू पुग्यो भने
हजुर हजुर
अब मान्छे बोलेर हुँदैन, प्रमाण बोल्छ।
हजुर हजुर हजुर
सिरेङ नै हुन सक्छ, सिरेङै हुनु पनि सक्छ।
हजुर हजुर। मैले तपाईँलाई नाम पनि सोधिनँ है, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ प्रेम महादेन।
प्रेम महादेन।
हजुर, म चाहिँ त्यही चाङदुगे सिरेङकै माङ्गेना यकमा म त्यहीँ हुर्केको, अहिले पनि मेरो जग्गा
ए हजुर। माङ्गेन भनेको त शिर उठाउने भन्छ होइन लिम्बू?
माङ्गेना श्री उठाउने मासरिङ यक।
ए हजुर
अनि यो सिच्छिकेन सिरेङ हाङको जन्मस्थल, उसको पूजाआजा गर्नेलाई त्यहीँनिर छ मेरो घर पनि अहिले।
हजुर। ए हजुर ए हजुर हजुर।
म चाहिँ यहाँ बसोबास छ। म चाहिँ यहाँ आज चाहिँ अतिथिको रूपमा श्रेङ महाजनको प्रतिनिधित्व गरेर म आएको।
ए आउनुभएको है। हजुर। ए धन्यवाद हजुरलाई है, यति राम्रो जानकारी दिनुभएकोमा।
हवस् हवस्।
यहाँ यस्तो हुँदैछ, यहाँ पर बाजेहरू पनि हुनुहुन्छ, म बाजेहरूलाई पनि सोध्छु। बाजे सेवारो। बाजेहरू कहाँदेखि आउनुभयो?
हामी यतै सङ्ख्या
शङ्खसभा। आज खास गरी यहाँ भेला हुनुको के हो मुख्य कारण चाहिँ बाजे?
यो वंशोली
ए हजुर, आज शङ्खसभैबाट आउनुभएको?
हिजै आएको
ए हिजै आउनुभएको। ए उता पनि लिङथेपहरू थुप्रै हुनुहुन्छ नि?
हामी लिङथेप नै हो।
अन्त बाघा
बाघा र मौरी
बाघा मौदान
हाम्रो पनि त्यतै अरे कि, अनि मैले त्यही चाहिँ बुझ्नु खोजेको। तर पहिले हाम्रो बाजेहरूले चाहिँ हामीलाई याक्खा याक्खा भन्नुभयो नि त, अनि हाम्रो जे पनि डकुमेन्टमा याक्खै छ क्या, अनि हामीलाई याक्खै भन्छ क्या धेरै जस्तो। अनि हामी त अहिले त हाम्रो वंशावली भएर हामी त लिङथेप सुब्बा हो भन्छु नि त, लिम्बू भन्छु।
हजुर हो नानी, ठिकै हो।
तिमीहरू याक्खा भनेको याक्खै हो भन्छ क्या हामीलाई।
होइन नानी, एउटा कुरामा आयो कि हामीले याखा भन्दाखेरि हाम्रो याखाको उसा थियो, हाम्रो कहाँबाट गाँसिने?
अनि त्यसको लागि चाहिँ हजुर हजुर
हाम्रो गाँस्ने ठाउँमै छौँ हामी, लिम्थेपी सुब्बा नै हौँ।
हजुर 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 हजुर
अब उहाँहरूले त्यो याखा भनेर कहाँ हाम्रो याखाको के हामी उता के राईहरू उता कोही गाँसिने हुन्छ कि त्यो जस्तो
हजुर हजुर
प्रमाण हुनु पर्यो।
हामी त गाँसिनै मिल्दैन।
हो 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 हजुर हजुर हजुर।
हजुर, के कसो नानी, हाम्रो त्यो गाँस्ने नै कुरा नै छैन त्यो, होइन हजुर?
ल खुसी लाग्यो है तपाईँहरूले जानकारी दिनुभएकोमा। मैले पनि नजानेको कुराहरू मात्रै सोधेको होइन, पछि अब हामीलाई पनि हेरी खानु चाहिन्छ नि त। अनि फेरि हाम्रो पनि अब पिता पुर्खा कहाँ अरे भन्दा शङ्खसभा बाघै भन्छ क्या। अनि भनेपछि अब हामी चाहिँ पहिले हाम्रो बाउबाजेहरू छुटेर यता आउनुभएको रहेछ, चौबिसे यता बोधे भन्ने ठाउँमा। अनि त्यहाँ हो मेरो चाहिँ माइती चाहिँ, तर बिहे भएर पनि अहिले म धनकुटै जिल्लामा हो कि हुनु चाहिँ। तर र पनि अब यसो कुरामा कुरा आउँदाखेरि माइती मामलहरू सोध्छ नि त, सोद्धाखेरि के हो भन्दाखेरि अब पहिले मेरो याखा थियो, अनि याखै भनेर चिन्छ प्रायः जसो। अहिले त हाम्रो वंशावलीहरू भएर हाम्रो त सबै गर्दा पिता पुर्खाबाट बुझेर ल्याउँदा चाहिँ हामी त लिम्बूमै पर्दो रहेछौँ, हामी सुब्बा भन्दा चाहिँ उनीहरूले चाहिँ चित्त भन्छ क्या त्यो।
पहिला सुरुमा अनि यो हाम्रो माथि सोह्र जोर सक्क हुन्छ, कोहीका साथीहरूले बुझ्ने साथीहरूले चाहिँ उहाँहरू भने सुबाङ्गेपट्टि कहाँको याकाहरू होइन भनेर बुझ्नेले चाहिँ त्यो कुरा नि भयो।
हजुर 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 हजुर
नबुझ्ने कोही केटाकेटीले चाहिँ उहाँहरू कहाँ हो याखा हुने भनेर याखामा जान्छ।
हजुर
याखा भने चाहिँ खासमा त रहेछ तापुकसँगको छ, तापुक गाउँमा चाहिँ याखाहरू छ, पक्का झर्रा याखाहरू छ।
ए हजुर हजुर हजुर
उनीहरू कहीँ गाँसिँदैन, फेरि राईपट्टि जाँदैन, पक्का याखा छ तापुक।
हजुर। ए ल धन्यवाद बाजे है हजुरलाई।
हामी भनेको छ लिम्थेप सुब्बा, हामी याखुमा।
अनि भाइ आउनु नि, म तपाईँलाई पनि एउटा कुरा सोध्छु के के।
आउनु न यता।
हामीहरू त्यसरी
संस्थाकोलाई त सोचेन। सेवारो भाइ नमस्कार, तपाईँको नाम के हो भाइ?
नमस्कार हजुर, मेरो नाम अस्मिन लिङथेप।
अस्मिन लिङथेप। तपाईँ र म त चेली माइती परेछौँ है।
हजुर हजुर, हुन्छ, नमस्कार दिदी।
हजुर।
लु
नमस्कार
सेवारो के अरे
नमस्कार।
सेवारो मेरो भाइलाई है।
बोजू पर्छु नि,
हजुर
उता चाहिँ बोजू।
बोजू बोजू
हजुर।
अनि कति पछि आज यसरी भेट हुनु पाउँदा चाहिँ खुसी लागेछ मलाई।
ए यता तपाईँको पुरानो घर चाहिँ
मेरो पुरानो घर पुर्ख्यौली घर चाहिँ पहिले चाहिँ हाम्रो शङ्खसभा बागा नै अरे।
शङ्खसभा बागा?
त्यसपछि छुटेर हाम्रो चाहिँ यता चौबिसेमा आएको बोधे भन्ने ठाउँमा, धनकुटा जिल्ला।
हजुर। ए धनकुटा?
अनि त्यसपछि मैले बिहे गरेँ धनकुटै जिल्लामा।
हजुर हजुर
अनि त्यहाँदेखि बिहे गरिसकेपछि अब म त चेलीबेटीमा परेँ नि त।
हजुर
अनि आज सबैजना भेला हुनु रे भन्यो होइन।
हजुर
अनि फेरि मलाई यसो भन्छ क्या, जहिले तहिले अब हाम्रो याक्खा डकुमेन्ट भएपछि याक्खै भन्छ नि त।
हजुर
अनि म चाहिँ अब लिम्बू भन्छु होइन, तिमीहरू याक्खा भनेको याक्खै हो भन्छ।
हजुर
एउटा संस्थाको भनौँ न हैसियतले पनि के भन्न चाहन्छु मेरो भाइले होइन यो बारेमा।
हजुर। त्यो कस्तो भने अब यो याखा राई भन्छ भन्न चाहिँ हामीलाई पनि पहिले अब लिङथेपहरूले चाहिँ प्रायः याखा नै भन्दैछ।
हजुर।
अब मैले यसो बाबाहरूसँग सोधीखोजी गर्दाखेरि बुझेअनुसार चाहिँ अब लिङथेप भनेको चाहिँ खास यता ताप्लेजुङबाट उत्पत्ति भएर आएको रहेछ। अनि पछि गएर लास्टमा यता बसोबास गर्ने क्रममा अब कोही दाजुभाइ छुटेर फाल्टै फाल्टै भएर होइन, आफ्नो आफ्नो अब आफ्नो आफ्नो तरिकाले छुटेर जाँदाखेरि चाहिँ कोही कता कोही कता भएर अब त्यही अब एउटै समग्रमा दाजुभाइ सबैजना भएकोमा चाहिँ अब छुटेर फाल्टो फाल्टै गएर फाल्टो फाल्टै बसेको हो।
हजुर हजुर हजुर।
त्यस पछाडि अब आफ्नो आफ्नै नामाकरण भयो क्या अब लिङथेपहरूको।
ए हजुर।
अब त्यो अब लिङथेप चाहिँ कसरी उत्पत्ति भयो भने अब लिङथेम ठाउँबाट चाहिँ लिङथेप भएर यसरी बिस्तारै अब नामको पछाडि थर जोडिँदाखेरि लिङथेप भएको। अब कोही चाहिँ हाम्रै अब दाजुभाइहरू पनि राई याक्खा भन्छ के भन्छ होइन। अब त्यसको लागि चाहिँ अब त्यति धेरै अध्ययनहरू छैन ममा।
हो। ए धन्यवाद भाइलाई, मेरो
हस् हुन्छ,
हुन्छ नाति,
माइती राजालाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ, हस् हस् हुन्छ लु
ल मैले पनि धेरै thank you मेरो भाइलाई। ल
नाति सेवारो हजुर
हजुर हजुर।
ल मैले पनि यति नै जानेको है सबैजनालाई।
हवस् नानी।
अब को कतिले के
नानी
तपाईँको च्यानल दिदी?
जान्नुभएको छ? मेरो कृष्ण राई। अनि हजुर, अनि को
कृष्ण राई।
यति नै पढ्नुभयो
के कस्तो लाग्छ है तपाईँहरूलाई? तपाईँहरूले प्रतिक्रिया दिनुहोला। यो लिङथेप र याक्खाको बारेमा केही बुझ्नु भएको छ? आज चाहिँ म यहाँ छु। अनि आज अब यति यति नै कार्यक्रम सुरु हुन लाग्यो। अब यहाँ कार्यक्रमको लागि सुरुवात हुँदैछ है त। Thank you so much सबैलाई, लभ you all. ल तपाईँ र मलाई त छोडेर
धन्यवाद। जयनारायण मालबजु केलाङ समूहलाई तालीद्वारा स्वागत गरिदिन म अनुरोध गर्छु।
अलि छोटो। हाम्रो अनि भाउजू सुत्नु भएको फेरि, भाउजू सुत्दै भएको निकालिदिएको छु। हाम्रो बुबु पनि सुत्नु भएको।
निद्रा लागेको छ।